नमस्कार, स्वागत छ आइक्यू क्लासमा। आज म सेट नम्बर 5 लिएर उपस्थित भएको छु। सिम्प्लिफिकेसनको सरलीकरणको पहिलो पार्ट रहेको छ। पहिलो प्रश्न रहेको छ हाम्रो 3000 को 2/3 भागको आधाको 1/4 को फेरि 1/5 कति हुन्छ? 3000 को 2/3 त्यसको आधाको 1/4 फेरि त्यसको 1/5 कति हुन्छ? यसको सोलुसन हेरौँ। एक नम्बरको 3000 को 2/3 भागको फेरि आधा 1/2 को 1/4 को 1/5 कति हुन्छ? यहाँ यो 2 र 2 क्यान्सल, यो 3 र 3 क्यान्सल भएपछि यो 1000 बाँकी रहन्छ। अब 1000मा 5ले डिभाइड गर्दाखेरि, यो 1000मा 5ले डिभाइड गर्दाखेरि कति हुन्छ? 5 दुगुना 10 भनेपछि 200, 200मा यो 4ले डिभाइड गर्दाखेरि कति बाँकी? 4 पञ्चे 20, 50। सो 50 कति बाँकी रह्यो? 50। अप्सन नम्बर बी रहेको छ। प्रश्न नम्बर 2, 4500 को 2/5 को आधाको 1/4 को फेरि 1/5 कति हुन्छ? सेम प्रश्न रहेको छ। 2 नम्बरको 4500 को 2/5 को आधाको 1/4 को 1/5, प्रश्नमा यहाँ 3 रहेको छ। 2/3, 2/3, 2/3 को आधा, सो 2/3। अब यहाँ हेर्नुहोस्, यो 2 र 2 क्यान्सल, 5ले डिभाइड गर्दाखेरि 5 नमा 45 भनेपछि 900, यो 3ले डिभाइड गर्दाखेरि 3 3 जा 9 भनेपछि 300 बाँकी। अब यो बाँकी कति? 4, 4 लिएर यसमा डिभाइड गर्दाखेरि 300मा 4 सत्ते 28, यसमा बाँकी 2, 4 पञ्चे 20 भनेपछि 45, 45, 75, 75 अप्सन नम्बर कुनमा रहेको छ? Option number B. प्रश्न नम्बर 3, यदि 2494लाई 14.5ले भाग गर्दा 172 हुन्छ भने 24.94लाई 1.45ले डिभाइड गर्दा भाग गर्दा कति हुन्छ? नम्बरको हेरौँ, 2494लाई कतिले 14.5ले डिभाइड गर्दा कति हुन्छ? 172 हुन्छ भने कतिको निकाल्नु पर्यो? 24.94लाई 1.45ले डिभाइड गर्दा कति हुन्छ? कति हुन्छ? सो यहाँ हेर्नुहोस् त, 24.94मा 100ले यो हुन्छ माथिको, त्यस्तै 1.45लाई 10ले गुणन गर्दा कति हुन्छ? 14.5 हुन्छ। इक्वल टु कति छ हाम्रो? 172, 172। और हामीले कतिको भ्यालु फाइन्ड गर्नुपर्छ? यतिको भ्यालु फाइन्ड गर्नु छ। सो यसलाई 24.94 बाई 1.45 राख्दाखेरि यो 10ले यसमा मल्टिप्लाई हुन्छ, 172 इन्टु 10, यो तल डिभाइडमा 100 आउँछ, एउटा क्यान्सल। अब 10ले डिभाइड गर्दाखेरि 17.2, 17.2, 17.2 अप्सन नम्बर कतिको? सीको रहेको छ। प्रश्न नम्बर 4, यदि x equal to y equal to 2z भए र x y z equal to 256 भए यक्सको मान कति हुन्छ? यक्सको मान कति हुन्छ? 4 नम्बरको x equal to y equal to z 2z भए, 2z भए र x y z equal to 256 भए यक्सको मान कति हुन्छ? सो यसमा x y z equal to 256 छ, 256 और सबैलाई यक्सको फर्ममा लेख्दाखेरि, सबैलाई यक्सको फर्ममा लेख्दाखेरि यक्स why equal to पनि कति छ? यक्स नै छ। So y equal to x अनि जेड इक्वल टु कति हुन्छ भने x equal to 2z रहेको छ भने z equal to x by 2 equal to 256 और यक्स क्यू डिभाइड बाई 2 छ। सो यसलाई यससँग मल्टिप्लाई गर्दाखेरि 256मा मल्टिप्लाई गर्दा दुई सय दुई छक्के बाह्र, दुई पञ्च दस, दस एक एघार, दुई दुना चार एक पाँच, 512 और एक्स इक्वल टु यो क्युब रुटभित्र गयो भनेपछि कति 8। सो एक्स इक्वल टु कति? X equal to 8, option number D रहेको छ। त्यस्तै लास्ट प्रश्न, धरहराको माथिसम्ममा कतिवटा खुट्किला छन् भनेर प्रश्न सोधेको छ। कसले? एउटा पर्यटकले सोधेको रहेको छ गाइडलाई। गाइडलाई भनेको छ धरहराको माथिसम्ममा कतिवटा खुट्किला छन् भनेर पर्यटकले गाइडलाई प्रश्न सोद्धा गाइडले जवाब दियो 196मा खुट्किलाहरूको आधी सङ्ख्या जोड्नुहोस् भनेपछि 196मा खुट्किलाहरूको आधी सङ्ख्या जोड्नुहोस् भनेर जवाब दियो भने धरहराको माथिसम्ममा कतिवटा खुट्किला रहेका छन्? तपाईँहरू कमेन्ट गर्नुहोला। Thank you.